नमस्ते साथीहरू, आज म 2082 मङ्सिर 10 गते बुधबार गोरखापत्र विशेष लिएर उपस्थित भएको छु। यसमा जम्मा जम्मी 21वटा वस्तुगत प्रश्न उत्तरहरू रहेका छन्। ढिला नगरी अगाडि बढौँ है त। प्रश्न नम्बर 1 मा छ, जलवायु परिवर्तन सम्बन्धी राष्ट्रसङ्घीय सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? उत्तर रहेको छ सन् 2025 नोभेम्बर 10 देखि 21, ब्राजिलको बेलेम। दोस्रो प्रश्न रहेको छ, G20 शिखर सम्मेलन 2025 कहाँ सम्पन्न भएको हो? उत्तर छ दक्षिण अफ्रिका। 3 नम्बरमा छ, सरकारले मुख्य सचिवमा कसलाई नियुक्त गर्यो? सुमन राज अर्याल। 4 नम्बरमा छ, सरकारले कुन निकाय अन्तर्गत राष्ट्रिय अनुसन्धान तथा विकास परिषद स्थापना गर्ने निर्णय गरेको छ? उत्तर रहेको छ राष्ट्रिय योजना आयोग। 5 नम्बरमा छ, विश्व शौचालय दिवस कहिले मनाइन्छ? नोभेम्बर 19 र यसको नारा छ sanitation in a changing world. यसैगरी 6 नम्बरमा छ, कवि सदानन्द अन्तर्राष्ट्रिय बज्जिका सेवी सम्मान 2082 कसलाई प्रदान गरियो? उत्तर रहेको छ विजय यादव निर्विज। बेतन कर्णाली अर्ध जलाशययुक्त जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? उत्तर रहेको छ 432 मेगावाट। यसैगरी 8 नम्बरमा छ, एभोकाडोको राजधानीका रूपमा घोषणा गरेको स्थान कुन हो? उत्तर रहेको छ धनकुटा। 9 नम्बरमा छ, नोबेल पुरस्कारबाट सम्मानित हुने संयुक्त राष्ट्रसङ्घका महासचिव को हुन्? उत्तर रहेको छ कोफी अन्नान र ड्याग ह्यामरसोल्ड। 10 नम्बरमा छ, राष्ट्रिय कफी दिवस कहिले मनाइन्छ? उत्तर रहेको छ मङ्सिर 1 गते। यसैगरी 11 नम्बरमा छ, हाल देशका कति स्थानीय तहमा बैंकिङ पहुँच पुगेको छ? उत्तर रहेको छ 753। 12 नम्बरमा छ, विश्व ब्याङ्कद्वारा सन् 2025 अप्रेलमा प्रकाशित प्रतिवेदन अनुसार सन् 2025मा दक्षिण एसियाको आर्थिक वृद्धि दर कति हुने अनुमान गरेको छ? उत्तर रहेको छ 5.8%। 13 नम्बरमा छ, प्रथम दृष्टिविहीन महिला T20 विश्वकप प्रतियोगितामा नेपालले कुन स्थान हासिल गर्यो? उत्तर रहेको छ दोस्रो स्थान र विजेता भने भारत बनेको थियो। 14 नम्बरमा छ, पर्यटनका लागि साहित्य गोरखापत्र साहित्य सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? उत्तर रहेको छ विक्रम सम्वत 2082 मङ्सिर 5 देखि 6 सैलुङ दोलखामा भएको थियो। यसैगरी 15 नम्बरमा छ, 98औं ओस्कार अवार्ड 2026 का लागि नेपालबाट चयन भएको चलचित्र कुन हो? उत्तर रहेको छ एन्जिला। 16 नम्बरमा छ, नेपाल सरकारले आर्टिफिसियल इन्टेलिजेन्स AI नीति 2082 कहिले स्वीकृत गरेको हो? उत्तर रहेको छ विक्रम सम्वत 2082 साउन 26 गते। 17 नम्बरमा छ, UEFA women's euro 2025 को उपाधि कसले जित्यो? इङ्ल्यान्ड र उपविजेता भने स्पेन रहेको थियो। 18 नम्बरमा छ, आर्थिक वर्ष 2081-82 को बजेटमा सबैभन्दा बढी खर्च गर्ने प्रदेश कुन हो? कोशी प्रदेश 77.26%। यसैगरी 19 नम्बरमा छ, मिस युनिभर्स 2025 को उपाधि चुम्ने सुन्दरी को हुन्? फतिमा बोस, जुन मेक्सिकोकी हुन्। यसैगरी 20 नम्बरमा छ, पहलमान सिंह स्वार नेपाल भारत अन्तर्राष्ट्रिय साहित्य सम्मेलन तथा दोस्रो प्रादेशिक कविता महोत्सव 2082 कहिले सम्पन्न भएको हो? उत्तर रहेको छ विक्रम सम्वत 2082 जेठ 24 देखि 25 गते धनगढी कैलालीमा सम्पन्न भएको हो। यसैगरी आजको अन्तिम प्रश्न, रुस र युक्रेनबीच युद्ध अन्त्य गर्ने सम्बन्धी 28 बुँदे शान्ति योजनाको मस्यौदा कहिले सार्वजनिक गरियो? उत्तर रहेको छ सन् 2025 नोभेम्बर। हवस् त साथीहरू, आजलाई यति नै। बाँकी अर्को बुधबार भेट्ने बाचा गर्दै तपाईँको बाँकी समय शुभ बितोस् भन्दै बिदा हुन्छु। नमस्ते, बाई बाई।